बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। नेपालको कुल भूभागको 0.68% क्षेत्रफलमा फैलिएको महोत्तरीमा 2.39 जनसङ्ख्याको आबादी छ। जनघनत्वको हिसाबले नेपालमा महोत्तरी जिल्ला पाँचौं स्थानमा पर्छ। राष्ट्रिय परिवेशमा तराईको पिछडिएको क्षेत्रको रूपमा हेरिन्छ महोत्तरी जिल्लालाई। प्रदेश 2 को अति कम विकसित जिल्लामा गणना हुने महोत्तरीले विकासको हिसाबले पछिल्लो समय जति फड्को मार्नुपर्ने हो त्यो अनुसार हुन सकेको छैन। त्यसमाथि पनि देश स्थानीय तहमा विकेन्द्रित भएपछि त विकासमा केही प्रगतिको आशा गरिएको हो, जनताले जनप्रतिनिधि पाएसँगै। तर अपेक्षा अनुसार जति प्रगति हुनुपर्ने थियो त्यसो हुन सकेन। यो महोत्तरीका आम जनताको गुनासो हो। आजको बाइलाइनमा महोत्तरीको विकासबारे प्रसङ्ग। महोत्तरी जिल्लामा सडक निर्माणका योजनाहरू अलपत्र परेका छन्। महोत्तरी सडक सञ्जालले जोडिएको भए पनि सडक सञ्जालको स्तरोन्नति नहुँदा महोत्तरीको आर्थिक र सामाजिक अवस्थामाथि उठ्न सकेको छैन। बीचमै काम छाडेर आलटाल त कहिले बजेट अभावको कारण विभिन्न बहानामा महोत्तरीको विकास रोकिएको जस्तै छ। हेरौँ यो रिपोर्ट।
विक्रम सम्वत 2019 सालमा धनुषाबाट छुट्याएर महोत्तरीलाई अलग जिल्ला बनाइयो। पञ्चायतकालमा महोत्तरी जनकपुर अञ्चलको सदरमुकाम पनि थियो। पञ्चायतकालमै जनकपुर अञ्चलको सदरमुकाम जनकपुर सारियो। त्यसयता महोत्तरी जिल्लाको अवनति सुरु भएको स्थानीयको गुनासो छ। अहिले महोत्तरी जिल्ला प्रदेश नम्बर 2 को अति कम विकसित जिल्लामा गणना हुन्छ। 1002 वर्ग किलोमिटर क्षेत्रफल रहेको महोत्तरी जिल्लामा 10 नगरपालिका र 5 गाउँपालिका रहेका छन्। 6,27,580 जनसङ्ख्या भएको महोत्तरीमा घरधुरी सङ्ख्या 1,11,316 छ। महोत्तरी जिल्ला पछाडि पर्नुमा मुख्यतः महोत्तरी जिल्लामा रहेका सडक सञ्जालको दुर्गति हो। सडक सञ्जालको स्तरोन्नति नहुँदा महोत्तरीको आर्थिक र सामाजिक अवस्था माथि उठ्न सकेन। महोत्तरीमा सडक सञ्जाल त छ, तर सडकको यस्तो दुर्गति छ, सडक भए पनि नभएको सरह भएको छ। पञ्चायतकालमै महोत्तरीको सहर भिट्ठामोडदेखि जनकपुरसम्मको सडक कालोपत्रे भएको थियो। उक्त कालोपत्रे सडक जराजीर्ण भएको 60 वर्ष भइसकेको छ। विगत 60 वर्षदेखि खाल्डा खुल्डी परेको सडकमा सवारी साधन जेनतेन चलिरहेको छ। पञ्चायतकालमा एकपटक कालोपत्रे भएको सडकले पुनः कालोपत्रे देख्न पाएन। एक पुस्ताको जीवनकाल व्यतीत भयो, तर भिट्ठामोड जनकपुर सडकको स्तरोन्नति कहिल्यै गरिएन।
भिट्ठामोड जनकपुर सडक धेरै लामो समय पहिले पञ्चायती कालमै कालोपत्रे भएको सडक हो, भारतीय सरकारको सहयोगमा। एउटा त्यो सडक र अर्को सडक तपाईँको महोत्तरीमा थोरै मात्रै जनकपुरबाट के अरे जनकपुरबाट के अरे वहाँ ढल्केबर र ढल्केबरबाट उता बर्दिवास छुएर केही पार्टमा महोत्तरीको त्यो कालोपत्रे सडक, खैर त्यो मूल राजमार्ग हो, त्यो अहिले पनि चलिरहेको छ। तर यो जलेश्वर भिट्ठामोड जनकपुर सडक पञ्चायती कालमै बनेको सडक, त्यसपछि कहिले पनि त्यसमा कालोपत्रे भएन, त्यो सडक जीर्ण अवस्थामा गयो। अहिले आएर त्यसमा काम भइरहेको छ।
महोत्तरी जिल्लामा सयौं किलोमिटर सडक छ, तर कुनै सडक कालोपत्रे छैन। स्तरीय सडक महोत्तरीका जनतालाई कहिल्यै उपलब्ध भएन। सडक स्तरीय बनेको जिल्लाको एकमात्र सहर बर्दिवासको निरन्तर प्रगति भयो। विगत एक दशकमा बर्दिवासले विशाल सहरको रूप लिइसकेको छ। बर्दिवाससँग बीपी राजमार्ग र महेन्द्र राजमार्ग जोडिएको छ। त्यसकारण बर्दिवास विकासतर्फ लम्कियो, तर सडक सञ्जाल स्तरीय नभएकै कारण महोत्तरीका अन्य बजारहरूको अपेक्षित विकास हुन सकेन।
बर्दिवासदेखि सिन्धुलीको सीमा र बर्दिवासदेखि धनुषा र सर्लाही तथा बर्दिवासदेखि माई स्थान र गौशालासम्म सडक कालोपत्रे भएको छ। जिल्लाका अन्य सबै सडकहरू जराजीर्ण अवस्थामा छन्। महोत्तरीको सदरमुकाम जलेश्वर आउने जुनसुकै भूभागका यात्रीहरूले जरजर बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। हर्दीसम्म गौशाला, लोहारपट्टि, भङ्गाहा लगायतका स्थानबाट समेत सदरमुकाम आउने स्तरीय सडकको अभाव छ। सडक स्तरोन्नतिका लागि सरकारको रकम पनि खर्च भएको छ। सडक निर्माणको ठेक्का पनि लगाइएको छ, तर समयमा निर्माण काम सम्पन्न नहुँदा स्तरीय सडकको मुखै नदेखी जिल्लाका बासिन्दाहरूको जीवनकाल समाप्त हुने स्थिति छ। 18.56 किलोमिटर दूरी भएको भिट्ठामोड जनकपुर सडकले महोत्तरी जिल्लालाई भारतका विभिन्न ठूला सहरसँग जोड्छ। महोत्तरी दक्षिणवर्ती क्षेत्रका लागि यो मूल सडक हो। यो सडकको जीर्णोद्धारको होस् भनेर स्थानीयले 60 वर्षदेखि प्रतीक्षा गरिरहेका छन्। अहिले सडक पुनर्निर्माणको ठेक्का लगाइएको छ। ठेक्का लागेको पनि 4 वर्ष बित्यो। अहिलेसम्म सडक निर्माणको पहिलो प्याकेज अन्तर्गत 42% र दोस्रो प्याकेजमा 38% मात्र कार्य प्रगति भएको छ। 2073 साल भदौ 23 गते ठेक्का लागेको जनकपुर जलेश्वर भिट्ठामोड सडकको अहिलेसम्म 42% मात्र काम सकिएको छ। 43 करोड 54 लाखमा प्रतिभा वाइबी जेबी कम्पनीले 36 महिनामा काम सम्पन्न गर्ने गरी यो सडकको ठेक्का लिएको थियो। मुआवजाको विवादका कारण सडक निर्माणको कार्य अलपत्र परेको भन्दै जिम्मेवार सरकारी अधिकारीहरू पानीमाथिको ओबानो बन्न खोजेका छन्।
कहिले मुआवजाको विवाद त कहिले सरकारी आलटाल, दुःख पाउने आखिर सर्वसाधारण जनता। वर्षौं वर्ष समस्या खेप्दै आएका जनतामाथि जिम्मेवार सरकारी अधिकारीहरू पनि पानीमाथिको ओभानो मात्र बन्न सिवाय अरू उपाय खोज्दैनन्। विकासको मुख्य आधार सडक सञ्जाल अनि यही सञ्जालले विश्वलाई नै विकसित बनाएको छ। तर यहाँ महोत्तरी त एउटा प्रतिनिधि उदाहरण मात्र हो। देशका हरेक जस्ता ठाउँमा यी र यस्तै साना कामहरूमै ढिलासुस्ती भइरहेको छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। महोत्तरीमा मुख्य सडक निर्माणका लागि थुप्रै परियोजना सञ्चालनमा छन्, तर सडक आयोजनाको कार्य प्रगति सन्तोषजनक छैन। अलपत्र अवस्थामा छन् महोत्तरीमा सडक लगायत अन्य विकास निर्माणका काम पनि। सडक आयोजनाकै कुरा गर्ने हो भने पनि 24 महिना अर्थात् 2 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने काम 60 महिनामा पनि पूरा हुन सकेन। यो अवस्थाले महोत्तरीको विकास झन कति वर्ष पछाडि धकेलिएको होला। हेरौँ यो रिपोर्ट।
महोत्तरी जिल्लाको 4 मुख्य सडकहरू निर्माण गर्न ठेक्का लागेको छ। सबै सडकहरू निर्माण प्रक्रियामा रहेको छ, तर ठेकेदार कम्पनीको लापरवाही र सडक कार्यालयको ढिलासुस्तीका कारण समयमा काम हुन सकेको छैन। महोत्तरीका जनताले स्तरीय सडकको सुविधा भोग गर्न पाएका छैनन्। हुलाकी सडक आयोजनाकै मातहत र जवाफदेहितामा महोत्तरीका अन्य सडकहरू पनि निर्माण भइरहेको छ। 27.16 किलोमिटर लम्बाइको जलेश्वर हरदी सडकको निर्माण कार्य अहिलेसम्म 20% सम्पन्न भएको छ। सडक निर्माण गर्न NHIDCL भन्ने भारतीय कम्पनी कन्सल्टेन्ट रहेको छ। 79 करोड 95 लाखमा ठेक्का लागेको जलेश्वर हरदी सडक शर्मा पप्पु रोशन जोइन्ट भेन्चर कम्पनीले ठेक्का लिएको छ। 2071 असोज 23 गते ठेक्का सम्झौता भएको सडकको निर्माण अवधि 24 महिना तोकिएको थियो, तर 60 महिना गुज्रिसक्दा पनि सडक निर्माण कार्य 20% मात्र सम्पन्न भएको छ। महोत्तरी जिल्लाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने माईस्थान गौशाला सम्सी सडकको पनि दुर्गति छ। 26.94 किलोमिटर लम्बाइ रहेको यो सडक पनि निर्माण company Lama Danphe golden good joint भेन्चरको ढिलासुस्तीको शिकार भएको छ। यो सडक निर्माण गर्ने कन्सल्टेन्ट पनि भारतीय कम्पनी NHIDCL हो। 2071 जेठ 27मा निर्माण सम्झौता भएको यो सडकको निर्माण अवधि 24 महिना तोकिएको थियो, तर 60 महिनामा पनि सडक निर्माण कार्य 70% मात्र सम्पन्न भएको छ। सरकारको 64 करोड 61 लाख रकम खर्च भए पनि जनताले स्तरीय सडकको सुविधा उपभोग गर्न पाएका छैनन्।
महोत्तरीको तेस्रो महत्त्वपूर्ण सडक हो जनकपुरदेखि बसबिटी, बलुवा, हरदी, पोखरभिण्डा हुँदै सङ्ग्रामपुर जोड्ने सडक। यो सडकको लम्बाइ 22.20 किलोमिटर छ। सडक 30 महिनामा सम्पन्न गर्ने गरी कालिका रमण जोइन्ट भेन्चरले 2074 पुस 11 गते 1 अर्ब 7 करोड 4 लाखमा ठेक्का सम्झौता गरेको हो। तर 24 महिना बितिसक्दा पनि सडक निर्माणमा 20% मात्र प्रगति भएको छ। राष्ट्रिय ग्रामीण यातायात विस्तार आयोजना कार्यक्रम अन्तर्गत पनि महोत्तरीको मटिहानीदेखि पिपरा, भ्रमरपुर हुँदै तपनपुर जोड्ने 10.3 किलोमिटर सडक निर्माण प्रक्रियामा छ। यो सडकको काम 49.96% मात्र पूरा भएको छ। रौजादेखि किसान नगर हुँदै बर्दिवास जोड्ने 25 किलोमिटर सडक पनि निर्माणाधीन छ। यो सडकमा 34.92% कार्य प्रगति हुन सकेको छ।
SNRDP प्रोजेक्टबाट यसको चाहिँ फुल फर्म चाहिँ strengthening national rural transport programme हो। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम भनेर नेपालीमा लेखिन्छ। यस अन्तर्गत चाहिँ नयाँ निर्माण भनेको यस महोत्तरी जिल्लामा दुईटा सडक छ। दुईटा सडकमध्ये मटिहानी पिपरा बरमपुरा हिराकोट तपनपुर सडक चाहिँ 10 किलोमिटरको लम्बाइकोमा अहिले हामीले काम गर्दैछौँ, जुन कि त्यो मटिहानीबाट लगभग पिपरा गाउँ पुरै छिचोलेको छ। उक्त सडक चाहिँ कालोपत्रे भन्नाले हामी कहाँ त अब सबै सडकलाई कालोपत्रे, कालो भएपछि कालोपत्रे भन्ने हुन्छ।
साहब,
त्यो टेक्निकली भन्नुपर्दा त्यो सडक चाहिँ ओट्टासिल सडक हो।
म कहाँ आउँ त? निर्णय गरिदिनु पऱ्यो प्राविधिक कार्यक्रममा राख्ने भनेर निर्णय गरिदिनु पऱ्यो। हजुर, म कहाँ आउँ त? यहाँ सभापति पनि सँगै छौँ हामी, सभापति साहब हामी सँगै छौँ, आउनु।
र अहिले त्यसको चाहिँ लगभग 10 किलोमिटर लम्बाइमा चाहिँ हाम्रो एक्टिभिटीहरू भइरहेको छ र स्वीकारयोग्य प्रतिशतमा भन्दाखेरि 50% काम भइसकेको छ।
सडक निर्माण कार्यमा विभिन्न स्थानमा नाला बनाउने काम भइरहेको र ठेकेदारलाई काममा तीव्रता दिन तागेता गरिरहेको सरकारी अधिकारीहरूको कथन छ।
सरकारी अधिकारीहरूले सडक निर्माण कार्य भइरहेको छ भनेका छन्, तर काममा ढिलासुस्ती त उत्तिकै छ। सडक आयोजनाका सम्बन्धित ठेकेदारलाई काममा तीव्रता दिन ताकेता गरे पनि त्यसको सुनवाई भए नभएको कुनै नियमन छैन। चर्चा जोड्नेछौँ अहिले एकैछिनको विश्राम। अन्य सडक सञ्जालले पूर्णता नपाइरहेको कुरा त छँदैछ। प्राचीन सभ्यता झल्काउने सडक परिक्रमाको हालत पनि उस्तै छ। एकैछिन चर्चा गरौँ धर्मग्रन्थ रामायणमा उल्लेखित भगवान राम र सीताको विवाह हुँदा दुलहा र दुलहीलाई मिथिला परिक्रमा गराइएको किंवदन्ती। मिथिला परिक्रमा सडकको नामले विख्यात यो प्राचीन सडकको पनि दुर्गति उस्तै छ। हेरौँ यो रिपोर्ट।
प्राचीन मिथिलाको राजधानी जनकपुरबाट निस्केको सडक फन्को मारेर पुनः जनकपुरसम्मै आइपुग्छ। यो सडक प्राचीन कालमा राजा जनकको पालामा बनेको किंवदन्ती छ। धर्मशास्त्र रामायणमा उल्लेख भए अनुसार भगवान राम र सीताको विवाह हुँदा दुल्हा र दुलहीलाई मिथिला परिक्रमा गराइएको थियो। जनकपुरमा राम र सीताको मूर्ति डोलामा राखेर हरेक वर्ष त्यसै गरी परिक्रमा गराइन्छ। परिक्रमा क्षेत्र धनुषा, महोत्तरी र भारत बिहारको केही भूभागमा पर्छ। मिथिला परिक्रमा सडकको नामले विख्यात यो प्राचीन सडकको पनि दुर्गति नै छ। परिक्रमा सडकको नेपाल खण्डमा 98.64 किलोमिटर पर्छ। सो सडकले महोत्तरीको मटिहानी, जलेश्वर, बनौटा, धर्मकुण्ड, भलनी, लोहारपट्टी हुँदै भङ्हालाई जोड्छ। परिक्रमा सडकको 29 किलोमिटर खण्ड महोत्तरी जिल्लामा पर्छ। यो सडक निर्माण गर्न ठेक्का इस्वी सम्म 2014मै भएको हो, तर 6 वर्ष बित्दा पनि सडक निर्माणमा प्रगति 45% मात्र छ। परिक्रमा सडकको पहिलो खण्ड जलेश्वर लोहारपट्टी सडक हो। निर्माण सम्झौता सन् 2014 को जुन 15मा भएको हो। काम सम्पन्न गर्न अप्रिल 2019 समय सीमा तोकिएको छ। 28 करोड 15 लाख 81 हजार 175 रुपैयाँमा 23 किलोमिटर सडक निर्माण गर्न ठेक्का लिने कम्पनी बलेचा इन्जिनियरिङ इन्डिया र अरनिको निर्माण कम्पनी नेपाल जोइन्ट भेन्चर हो। तर अहिलेसम्म मात्र 42% काम भएको छ।
काम समयमै सकिएला भन्नेमा आशंका छ। परिक्रमा सडकको दोस्रो खण्डले हनुमाननगर, रामपुर, बहुअर्वा, जलेश्वर, बेला मिल्स एरिया हुँदै शिवपुरसम्म महोत्तरी र धनुषाको दर्जनौं गाउँ र बजारहरूलाई जोड्ने गर्छ। यो सडक निर्माण ठेक्का लागेको सन् 2015मै हो। सन् 2019को मई महिनामा काम सम्पन्न गर्नुपर्नेछ। 19,60,79,173 रुपैयाँमा ठेक्का लिने कम्पनी AMR India limited र पप्पु कन्स्ट्रक्सन जोइन्ट भेन्चरले 21 किलोमिटर लामो सडकको भविष्य अनिश्चित बनाएका छन्। हालसम्म जम्मा 45% निर्माण कार्य सम्पन्न भएको छ। परिक्रमा सडक ठेकेदार कम्पनीहरूको ढिलासुस्ती र लापरवाहीको शिकार बनेको छ। तर ठेकेदार र सडक विभागका सरकारी अधिकारीहरू मुआवजा विवादलाई कारण देखाएर दोषमुक्त हुन चाहन्छन्। सडक कार्यालयले निर्माण व्यवसायीहरूलाई समयमै कार्य सम्पन्न गर्न दबाब दिइरहेको दावी गरेको छ। जिल्लाका भिन्न भिन्न भागमा निर्माणको चरणमा रहेको सडकहरूबाट उड्ने धुलोले यात्रीहरू र स्थानीय बासिन्दाहरू समेत आजित भएका छन्।
बहुत कठिनाइ बुझल जाओ, दिन राति बुझल जाओ धूला गर्दा से हमसब खेल रहल छी। अयली जाहि बेर अयली गेली सब मतलब धूला गर्दा से बुझल जाओ तोपा जाइ छी। सब जे गर्दा उड़े सब भीतरे बुझल जाओ जे जाइ। हमरा सबके तऽ बुझल जाओ जैसे कखन की हैत की नहि हैत ठेकान नहि।
सडक निर्माणले आम जनतालाई जति खुसी बनाएको छ, सडकमा उड्ने धुलोले त्यति नै सास्ती दिएको छ।
मुआवजा विवाद र बजेट अभाव जस्ता प्राविधिक कारण देखाएर महोत्तरीभर सञ्चालित सडक परियोजना अलपत्र पार्नुहुन्न। ती परियोजना समयमै पुरा होस् भन्ने आम जनताको अपेक्षा हो। सरकारतर्फबाट निर्माण व्यवसायीहरूलाई दिइने दबाव र निर्देशन झारा टार्ने र औपचारिक बन्नुहुन्न। अबका दिनमा फुस्रा गफले अबका दिनमा पनि देशको समृद्धि यात्रा एउटा सपना मात्र हुनेछ। जिल्लाका अधिकांश भागमा निर्माणको चरणमा रहेका सडकहरूबाट उड्ने धुलोले यात्रीहरू र स्थानीय बासिन्दा वाक्क दिक्क भइसकेका छन्। कार्य सञ्चालनमा किमार्थ ढिलासुस्ती नहोस्, सरकार नामले मात्र होइन कामले पनि जनमुखी बनोस्। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.